यो खेल्छ
ल हाम्रो श्री मस्तेश्वरी युवा क्लबको आयोजनामा वडा स्तरीय प्रथम खुल्ला पुरुष भलिबल प्रतियोगिता 2082 को आज यो खेलमा बुढीगङ्गा नगरपालिका वडा नम्बर 9 को श्री शहीद शेरबहादुर शाह स्मृति युवा क्लब र बुढीगङ्गा नगरपालिका वडा नम्बर 7 खाराखेत बीचको यो खेल एकदमै घमासान हुन गइरहेको छ। बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 का वडा सचिव र वडा प्राविधिकको यो टिम हो। वडा नम्बर 7 मा हाम्रा बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 का प्राविधिक उपेन्द्र शाह हुनुहुन्छ भने त्यसै गरी शहीद शेरबहादुर शाह स्मृति युवा क्लबमा बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 का वडा सचिव विवेक शाह बबी हुनुहुन्छ। वडा नम्बर 10 का सचिव र प्राविधिक बीचको यो कम्पिटिसन हुनेछ। प्राविधिक फाँटतर्फको म पनि, प्राविधिक फाँटमा म पनि, त्यही भएर मेरो पनि समर्थन प्राविधिकलाई हुनेछ।
यिनीहरूको एकदम त्यो भन्नै पाइयो।
ल खेल सञ्चालन हुँदैछ गाइज, खेल एकदमै रमाइलो हुनेछ भन्ने हामीले आशा गरेका छौँ। हाम्रा बुढीगङ्गा नगरपालिकाका सबै स्थानीय खेलाडीहरू छन् दुवै टिममा, एकदमै रमाइलो हुने हामीले आशंका गरेका छौँ। Jersey number 7 Manoj, height कम फाइट ज्यादा देखिरहेका छौँ हामीले निरजको। जर्सी नम्बर 2 निरजको हामीले हाइट कम फाइट ज्यादा देखिरहेका छौँ यहाँनिर। यहाँ राम्रो डिफेन्स पनि देखिराखेका छौँ हामीले जर्सी नम्बर 5 खेमराज भाइको। बाजुरा जिल्लाका ओपन स्पाइकर जुनियर टिमका टिम क्याप्टेन जर्सी नम्बर 1 मनोज शाहको यो उत्कृष्ट स्पाइक थियो। हामीले टक्ला खेलाडी पनि देखिरहेका छौँ यहाँ, क्विकर प्रदीप शाह ठकुरी। मेरो भाइ अलि यता आऊ त तिमी।
यता यता साइड साइड
जर्सी नम्बर 5 सर्जन एकदम हाम्रो राम्रो खेलाडी हो भाइ। जर्सी नम्बर 8 उपेन्द्र शाह ठकुरी को हामी यहाँ एकदम लोभलाग्दो स्पाइक देख्नेछौँ अहिले। जर्सी नम्बर 7 मनोजको यो अलि पावरफुल स्पाइक थियो तर अलिकति यहाँ तालमेल मिलेन।
यहाँ सुन्नु, तपाईँको बल्ल 6-5
3-1। ल
3।
7 नम्बरले अलि स्कोरिङ गेम खेल्न पर्यो। दुवै टिममा मनोज मनोज रहेका छन्, दुवै मनोजको उत्कृष्ट स्पाइक देख्नेछौँ हामीले। चेक हाली ल्याऊ मनोजले, मनोजले मनोजका चेक हाल्छ,
त्यो त खतरा।
च्याप्सले फेरि कहीँ पहिले कहीँ फुटाउँछ है फेरि। जर्सी नम्बर 4 प्रदीप शाह ठकुरी। उही हात कति हाल्दा यार उपेन्द्र यार। ए निरज यार उपेन्द्रलाई खेलान यार, उपेन्द्र भाइ गयो यार एक सर्ट नहानिकन।
उसले खेलाडीहरूले अलिकति हौसला बढाउनुपर्छ, बुझेछ क्या।
ए तेरी
तपाईँलाई त
डिफेन्स हेर न केटाहरूको यार, ओहो माया लाग्दै डिफेन्स छ यार।
धेरै धेरै आउँछ नि।
लिफ्टर भाइको चाहिँ राम्रै थियो।
त्यो त पोसिबललाई त मान्ने
जर्सी नम्बर 3 ज्ञानुचन ठकुरीको यो क्विक स्पाइकले शहीद शेरबहादुर शाह स्मृतिलाई अङ्क दिलाएको छ।
यसलाई लिनुपर्छ त अगाडि।
तेरी ओहो आयो र हो केटा, कतिखेर आइ? भर्खरै क्या छ त अनि? यहीँ थियो कि तल थिए?
त्यहाँ बोल्दैनौ न,
मिलन शाह ठकुरीको यो राम्रो स्पाइक थियो, तर राम्रो डिफेन्स पनि भयो। ज्ञानु शाहीको यो राम्रो स्पाइक शहीद शेरबहादुर शाह स्मृतिलाई अङ्क दिलाएका छन् ज्ञानु सिंह ठकुरीले। यहाँ जलस्रोतको ध्वनि त हामी पनि होइन, तर यहाँ पानी हालेको छैन, ठिकै छ, अब हालौँ नि पख।
अनि पछि हाल्नु नि त समय आउँछ त।
टाइम टाइम म बेली बाँधेको राम्रो जजमेन्ट खेमभाइको।
आउट फाल्यो,
7-8, 7-8, 9-7। श्री शहीद शेरबहादुर शाह स्मृति युवा क्लबमा 9 छ भने बुढीगङ्गा नगरपालिका वडा नम्बर 7 खाराकिटमा 7, वडा नम्बर पनि 7, पोइन्ट पनि 7 भयो।
लाइभ हो?
आउट भयो।
लाइभ नै भिडियो बनाएर लाइभमा क्वालिटी राम्रो देखिन्न क्या। ए भिडियो गऱ्यो भने 4K बनायो, पछि 4K हाल्यो सजिलो हुन्छ।
होइन आउट भयो।
10-7, 10-7।
मा डिफेन्स त केटाहरूको यार आगै हो। ए
त्यो त खतरा हुने
ज्ञानले पनि पन्जा 8-10, बुढीगङ्गा नगरपालिका वडा नम्बर 7 खाराकिटमा 8 छ भने वडा नम्बर 7मा 8 छ भने वडा नम्बर 9मा 10, 9-10, 9-10,
पट्टी हो यो पनि।
पूर्व दाखल जित्यो नि डिसाइडीमा, यस्तो कम्पिटिसनमा जित्यो यार। केटाहरूको यिनीहरूको डिफेन्स राम्रो छ होइन।
10, 11,
खेल्नु रहेछन्।
ल यार उपेन दाईलाई जसरी हुन्छ भित्र ल्याऊ छिटो यार।
11-10,
यिनलाई अगाडि बढाउनु पर्ने, यी खेलाडी राम्रा छन्। सम्मान यार यसले यस्ता सट हान्नु पर्ने
12-10,
4 नम्बर प्रदीप शाह ठकुरी टक्लुको यो एकदम उत्कृष्ट स्पाइक।
राम्रो।
प्रदीप भाइलाई एउटा क्विक देखाइँदैन राम्रो मिठोवाला,
11-12,
ठिक छ भाइ, हामीले बुझिहाल्छ,
त्यो अहिले हान्यो नै हुँदैन
त्यो बनिहाल्छ।
दाइ। धोइ यार, बास माइनस आयो दाइ, माइनस पट्टी यार।
पट्टी हो यो, पट्टी बल।
12 बराबर,
उपेन दाइ म पनि प्राविधिक तर्फको सपोर्टर हो यो।
तपाईँले अगाडि आउने त उहाँलाई अगाडि
वा यार तेरि यता तान्नुपर्ने हो बल त्यसले।
13-12।
केही छैन।
अघि तिमीहरूको युट्युबमा लाइभ हेरेको छु, यो भिडियो बनाएर आयो कि त्यो लाइभमा क्वालिटी राम्रो आउँदैन कि यार।
गुड।
बुढीगङ्गा नगरपालिका वडा नम्बर 7मा 13 छ भने
ल उपेन दाइ चेक हाल्नु पऱ्यो बच्चा बच्चा।
वडा नम्बर 9 अर्थात् श्री शहीद स्मृति युवा शेरबहादुर शाह स्मृति युवा क्लबमा बराबर
जो राम्रो खेलाडी छ उसले अगाडि लिनुपर्छ, लुया तुयाका लिनु हुँदैन।
14-13, 14-13,
ठिक छ,
को बलक त राम्रो हाल्यो हो यार।
14 बराबर,
ल ठिक छ, ठिक छ।
14
दर्शकलाई दर्शकको खाप्लो देखाइ क्या पाइने हो।
हाम्रो खाप्लो देखाउनु पर्दैन।
अनि फोड्दै भाइ फोड्दै त
15-14।
खाम्बो लाग्यो त क्या, जामन चोट मात्रै लाउँदो त त्यो गाँठे यार। वा स्याबास भाइ स्याबास यार, तेरो मेहनतलाई।
गुड गुड, यसलाई गुड भनिन्छ। ल ल, यता हान्नु, यता
ए उठ्यो भाइ उठ्यो उठ्यो। अब राम्रै यो है, यो त च्याप्सलाई गरे अहिले।
खत्रै हानिहाल्यो नि त।
यति बेला हामी देखिरहेका छौँ श्री मस्तेश्वरी युवा क्लबद्वारा आयोजित वडा स्तरीय प्रथम खुल्ला पुरुष भलिबल प्रतियोगिता 2082 को आज दोस्रो दिन एकदमै भव्य रूपमा चलिरहेको छ।
ल ल, खेल्नु खेल्नु। त्यो पुडो हाने कहाँ हुन्छ त्यो त,
हामीले योभन्दा अगाडि दुईवटा खेलहरूलाई चाहिँ हामीले समाप्त गर्दै तेस्रो चरणको खेल भएको छ।
त्यो त्यहाँबाट पाल्नु हाने पनि हुँदो छ। ल ल ल, एकदम बल आउट,
हामी अहिले बुढीगङ्गा नगरपालिका वडा नम्बर 9 भर्सेस बुढीगङ्गा नगरपालिका 10 बिच भइरहेको छ। शहीद शेरबहादुर स्मृति युवा क्लब र
ओइ
बुनाफा 7
बल आउट।
एकदम
खैको कहाँको
खारेखेत बीच भइरहेको यो खेलको स्कोर रहेको छ
एकदमै आउट छ हामी हेरेका छौँ यहाँबाट।
को को थियो म चिन्दैन।
17-16। खारेखेत युवा क्लबमा 17 छ भने शहीद शेरबहादुर स्मृति क्लबमा 16।
कहाँको म चिन्दैन यार।
सिङ्गल हाल्यो यार, ब्याच चाहिँ यार।
र
यो त खतरा बल हो।
सबभन्दा
डिफेन्स हेर पनि आउँदा।
खारेखेतका मित्र
डिफेन्स एकदम रहेछ।
18-16 भयो
एकदमै राम्रो
यहाँ पछाडि हेर्नु त।
ओहो पराविधि गरौँ त्यो मिस्टेक नगर।
पोइन्ट चाहिँ बुनपा 9लाई शहीद शेरबहादुर स्मृति युवा क्लबमा 17 छ भने
हेलो खारेखेत यता
खारेखेत बुनपा 7मा 18। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू अहिले
मन्जरीको यो अलि राम्रो स्पाइक।
बसिराख्नु भएको दर्शक महानुभावहरूले हामीसँग भएका भौतिक
यहाँ पछि 8 नम्बर र 10 नम्बरको छ त है।
एकदमै
त्यसले हानेको होइन यार।
र यहाँ भित्र भएका बोट बिरुवाहरूको संरक्षणको निम्ति तपाईँहरूको अहम भूमिका रहनेछ। कृपया एकदमै शान्त भएर बोट बिरुवा र यहाँका भौतिक संरचनाहरूलाई सुरक्षित राखेर गेमको मनोरञ्जन लिइदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु।
पछाडि
अम्पायरको सङ्केत अनुसार फेरि पोइन्ट चाहिँ
टच भयो होला।
20-17 3 भाइ अगाडि।
खारेखेततर्फ बुनपा 7मा 20 छन् भने शहीद शेरबहादुर शाह स्मृति युवा क्लबमा 17। पुनः पनि प्रहार त राम्रै थियो तर सीमारेखाभन्दा बाहिर गोल हुन पुग्यो। त्यसको फाइदा नगर कार्यपालिकाको कार्यालय पूर्व वार्ड बाजुरा, त्यसै गरी सहप्रायोजकमा हुनुहुन्छ बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 को कार्यालय, त्यसै गरी
डिफेन्स ओए भाउ ए हुँदै हुँदै हुँदै
बुढीगङ्गा नगरपालिका
जानै सक्छ
यार उठाएर ल्याएको है
त्यो बल त्यहाँबाट सिधा कट्ने पनि छैन है।
बाजुरा जिल्लाको स्वयं धरोहर बडीमालिका क्याम्पस खलासा बाजुरा, त्यसै गरी हामीलाई
बाहिर आउने है दाढी हाने
तपाईँ जाँदैन बाहिर।
अझ अर्काले खायो यार।
यो अलराउन्डर भन्दा बाहिर
विद्या निकेतन लट्ठा बजार बाजुरा, त्यसै गरी हामीलाई सहयोग गर्नुहुने बडीमालिका ट्रेड बाङ्का बाजुरा, त्यसै गरी सिंह किराना पसल मालिका बजार बाजुरा,
बाहिर हो हो
गयो बल तले राईगढ रोड
त्यसै गरी हामीलाई सहयोग गर्नुहुने नाथ बहुद्देश्य कृषि तथा पशुपक्षी फर्म लट्ठा बजार बाजुरा, त्यसै गरी एमआर सोरुम साँपे बगर अछाम, त्यसै गरी हामीलाई
बाहिर किन जाने अन्त
अब तम्रो चाहिँ खम्बा बगडको पट्टो भयो।
विभिन्न माध्यमबाट व्यक्तिगत रूपमा सहयोग गर्नुहुने सहयोगदाताहरू
यो बाटो बाटो जित्न क्या पर्ने बाटो
जित म छु नि यहाँ,
अनि
ए जित्ने बाटो
जिताउनु कि के गर्नु त मलाई थाहा छ।
औ औ दा औ औ
हो त, त्यो दाढी हाडी पर्ने बाटो
वडा नम्बर 10 का निवर्तमान वडा अध्यक्ष
हो। हेर
ए निरज
अन्त ठास त
बाटो
व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेस प्रदेश क्षेत्र नम्बर 6 का
नेपाल कहाँ से।
हुन्छ।
तपाईँले कुन सटाउनुहुन्छ भन्ने कुरो मलाई थाहा छ।
त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 का सभापति
मेरा आँखामा आँसु आउँछ। म हेर्छु अघि यसै फिल्डमा।
हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी युवा समाजसेवी मिनबहादुर साउज्यूबाट पनि साउज्यूलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साथ सपोर्टले हामीलाई यो आयोजना गर्न
क्या मिठो हाने यार।
भएको हामीले महसुस गरेका छौँ। फेरि पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, खेलप्रेमी खेलाडी साथीहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
हेलो खाला, मेरो खाला
अहिले म देखिरहेको छु
यो तपाईँको लागि
शहीद शेरबहादुर स्मृति युवा क्लब बिचको यो स्कोर बोर्डकोमा रहेको
जिल्लाहरूको
म सबभन्दा गुरुको भरोसा भन्छु।
सङ्ख्या
सुन्नु, एकदम गलत नमान्नु होला।
21-22 भएको छ।
पछि
पुनः श्री शहीद शेरबहादुर स्मृति युवा क्लबले आफ्नो पक्षमा पोइन्ट लिन सफल भएको छ।
हरिलाई हो
22 बराबर
ल 22 बराबर भयो है।
बराबर। ल अब तपाईँले थपाउनु होला।
कम्पिटिसन छ, प्रतिस्पर्धात्मक गेम छ। कृपया दर्शक महानुभाव रमाइलो गरिदिनु होला, मनोरञ्जन लिइदिनु होला।
ओहो ऋषि बिडी हो नि त। वा यार,
कहाँ बराबर भयो 23-22 भयो।
कति भयो जुत्ताका तना खुस्ता छन् यही गाँठेका। कति भयो पोइन्ट? 23-22।
23 वर्ष।
उपेन दाइले बलक हालेको यो है।
यहाँ पछाडि मान्छे भए त उठिजाने नि त।
पुगे बजारको टिम।
रमाइलो भनौँ।
अँ पखामा भिडियो बनाइराखौँ अहिले।
यतिखेर हामीले स्कोर बोर्डमा देखिरहेका छौँ दुईटै टिमले बराबरी सङ्ख्याका साथ अगाडि बढिरहेको छ। एकदमै कम्पिटिसन भइरहेको छ। पुनः पनि शहीद शेरबहादुर स्मृति युवा क्लबका कप्तान मनोज साईज्यूले एकदमै राम्रो पार गरेर आफ्नो पक्षमा पोइन्ट थप्न सफल भएका छन्। शहीद शेरबहादुर स्मृतिको लागि चाहिँ अन्तिम बल रहनेछ भने खाना गेमको लागि 23 रहनेछ। हामीले देखिरहेका छौँ एकदमै राम्रो प्रतिस्पर्धाका बिचमा पनि अहिले शहीद शेरबहादुर स्मृति युवा क्लबले आफ्नो पहिलो सेट हात पारेको छ र अब दोस्रो सेटको
तपाईँले खतम सटार्नु हेर्नु नि कि रमाइलो तपाईँ जस्तो लगायतका खेलाडी देखाएको मैले।
आज धेरै टिमहरूलाई चाहिँ
दामी भिडियो बनाइरहेको छु, दामी सर्ट हान्नु,
महानुभावहरूलाई मनोरञ्जन गराउने हाम्रो
ल हान्नु
नभए डिलेट हान्ने पछि।
त्यसकारण सम्पूर्ण उपस्थित महानुभावहरू धैर्य भएर मर्यादित भएर बस्दिनको निम्ति हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरू
भिडियो बनाइरहेको छु, लाइभमा क्वालिटी राम्रो देखिँदैन।
यो टण्डलापुर धाममा हामीलाई साथ,
बसौँ बसौँ, हामीले खेल बहुत राम्रो देखायो।
एक गेम त खेल त बिचरा यार,
त्यसको निम्ति
यस्ता बाठा छन् कि यिनीहरू भयो।
युवा क्लब तपाईँहरूलाई हृदयदेखि नै हार्दिक व्यक्त गर्छु।
एक उमा गाउँ के भयो नि त। कुर्सी मगाउँ के त? कुर्सी मगाउँ, बस्नु नै हो, बस्ने मगाउँदैन यार अप्रै।
टच नगर्नु होला त,
बुढीगङ्गा नगरपालिका वडा नम्बर 8 भर्सेस मस्टेश्वरी युवा क्लब आयोजक ए बीच एकदमै प्रतिस्पर्धात्मक गेम हुने भएकोले दुईटै टिमका
हुनेछ भन्यो।
खेलाडी
काका एकछिन पर्खी बसिरहेको म खाना खाइकन
हजुर
साथीहरूले तयारी भएर बस्नुको निम्ति
आउँछ अहिले।
म भिडियो बनाइरहेको छु यार।
हार्दिक गर्दछु।
परे त्यो भाइ बसिरहेको छैन भन्दै न, त्यो त्यही भाइलाई बसिरहेको भन्नु न।
को भाइ
हामीले
मै त्यो बसिरहेको छैन त्यही भाइलाई।
देवराज त्यो पनि जाने हो खाना खान।
अँ
ए आयोजकै अर्गनाइजर चाहियो नि त अङ्कललाई त्यति बस्लाई त गयो गले पाए कसलाई कसलाई बस्नु
दुईटै टिमले आफ्नो आफ्नो खाता खोलेर एक एक अङ्क लिएर अगाडि बढिराख्नु भएको
यहीलाई बसाइराख्नु त अहिले।
त्यो पनि जानुभयो।
खाना खानु पऱ्यो नि यार।
जगतलाई जगत
कहाँ छ जगत?
अरू बसाल्न गोपाल अङ्कल कहाँ गयो?
कहाँ
यहाँपछि फेरि गेम पनि छ हाम्रो।
ए कसलाई बसाऊ नि त।
परे परे गोर्खालाई भन् त जा, गोरख छ गोरखलाई भन्, परे पर भित्र जा।
गोरख भाइ
अँ गोरखलाई या म भन्छु यहाँ जा। मैले भन्यो भने एकछिन त्यो कुर्सीमा बसी मात्र राख्नु जा।
लाइभ हो के हो यो?
लाइभ नै भिडियो।
मैले यतिखेर देखिरहेको छु मस्टेश्वरी युवा क्लबका सचिव गोपाल बुढाज्यू यसपछिको खेलको निम्ति तयारी भएर मैदानमा जाँदै हुनुहुन्छ।
अरे आइगयो त्यो।
ल ठिक छ। यसपछिको खेल हाम्रो यो आयोजक
हाम्रो यस खेल मैदानमा तपाईँहरूले देखिराख्नु भएको छ। हामीले यो कोर्टको
सामान यता मिसिङ उसिङ भयो नि तपाईँको टिममा,
अँ त्यो बसिरहेको छैन केही, कोही मिसिङ हुँदैन जा है, टेन्सन न।
तपाईँको टिममा होला।
ओके अदित
हामीले एउटा हेल्प डेस्क भन्ने तपाईँहरूको निम्ति राखेका छौँ। त्यहाँ गएर तपाईँहरूलाई कुनै किसिमको केही समस्या भएमा, कुनै स्वास्थ्यमा समस्या भएमा, चोटपटक लागेमा
द
त्यहाँ फर्स्ट एड राखेको छ। त्यसको गर्नको निम्ति अनुरोध गर्दछौँ।
तेरो धेका आएको मैले त्यही हाल्छु रोक। च्याप्सले सर्भिसै अन्डर हानिसक्यो भनेपछि यार होपलेस भइगयो यार।
प्रदीप कहाँ गयो त देखिँदैन।
हामीले यतिखेर देखिरहेका छौँ। अहिले दुईटै टिमले गेम खेलिरहेका छन्।
ल निरजले अब छिरायो है त। ओइ परेको हाम्रो टिममा अझै रमाइलो हुने थियो है भन्नु त।
यहाँ पाँच बल खेल्छ भलिबल, किनभने यहाँका धेरै खेल्छ। यति धनगढी त्यहाँ काठमाडौँहरूमै यहाँका खेल्छ।
आउटै आउट हान्दा यार।
यतिखेर हामी स्कोर बोर्डमा देखिरहेका छौँ बराबर अङ्कका साथ दुईटा टिम अगाडि बढिरहेका छन्।
यहाँ भित्र आना पनि सर्ट
5 बराबर भएर 5-5 अङ्क प्राप्त गरेर अगाडि बढिरहेका छन्। एकदमै रमाइलो भइरहेको छ। पुनः गुनापा 7का खेलाडीको फल हुन पुगेछ, त्यसको फाइदा चाहिँ शहीद शेरबहादुर स्मृति युवा क्लबलाई हुन जान्छ। हामीले देखिरहेका छौँ।
त खतरा हुन्छ नि मलाई। राम्रा सेटहरूलाई नि त हेरिरहेको छु म।
अरे हिमाल सुनारीको जस्तो हान्न यार, भिडियो बनाइदिएको छु पछि हाललाई नै भने।
यतिखेर हामीले देखिरहेका छौँ खारेखेनका खेलाडी मनोजजीले एकदमै राम्रो प्रहार गरेर आफ्नो पक्षमा पोइन्ट लिन सफल भएका छन्। दुईटै टिम अहिले 7-8 7-7 अङ्कले अगाडि बढिरहेका छन्। मैले प्रवेश गर्नुभन्दा पहिले नै पुनः गुनापा 7ले एक अङ्क अगाडि लिएर हिँडिरहेको छ। यतिखेर मैले देखिरहेको छु गुनापा 7का खेलाडी तथा हाम्रो यस क्षेत्रका प्राविधिकको रूपमा चाहिँ हाम्रो क्षेत्रलाई चाहिँ योगदान गर्नुहुने उपेन्द्र शाहज्यू अहिले हामी देखिरहेका छौँ। उहाँलाई पनि सम्झिन चाहन्छौँ। 7 नम्बरको टिमबाट प्रतिनिधित्व गरी यहाँ उपस्थित हुनुहुन्छ। एकदमै राम्रो खेल्नुहुँदो रहेछ। हामीले पहिलोपटक उहाँको खेल चाहिँ यो ग्राउन्डमा देख्न पायौँ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मैले यति भन्दै पुनः शहीद शेरबहादुर स्मृति युवा क्लबले आफ्नो खातामा पोइन्ट लिन सफल भएको छ।
नछिर्छ त्यो केटा राम्रो खेल्दो रहेछ त।
शहीद शेरबहादुर स्मृति युवा क्लबमा 8 छ भने एकदमै शहीद शेरबहादुर स्मृति युवा क्लबका कप्तान जर्सी नम्बर 1 मा सजिएका खेलाडी मनोज साईज्यूले एकदमै राम्रो प्रहार गरेर आफ्नो पक्षमा पोइन्ट लिन सफल हुनुभएको छ। यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो प्लेस गरेर आफ्नो पक्षमा पुनः शहीद शेरबहादुर स्मृति युवा क्लबले
पाएको बसायो।
भनिदिउँ के च्याप्स के हान्ने हो भनिदिउँ के माथिलाई भनिदिउँ कि के हान्ने हो?
एकदमै राम्रो प्रहार गरेर एकदमै राम्रो प्रहार थियो, तर पनि विपक्षले एकदमै राम्रो जवाब गरेर आफ्नो खातामा पोइन्ट लिन सफल भएको छ।
सिङ्गल हाल्यो यार।
यो पत्थर लगाइदिएर
कृपया खेलाडी साथीहरू एकदमै अनुशासित, सभ्य, भव्य भएर चाहिँ खेल खेलिदिनको निम्ति पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
ए त्यो बदला लिने भावनाले त्यो नगर न यार।
मात्र हुँदैन, हामीसँग अनुशासन पनि हुनुपर्छ।
बल त यतै होला, बल यहीँ होला, बल यता होला,
अनुशासन भनेको खेलको गहना हो। यसलाई चाहिँ हामीले अगाडि बढे अनुशासनलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्छ।
बल यहीँ हो।
हामीले चाहिँ खेलाडीहरूको अनुशासनको सम्मानको लागि विभिन्न पुरस्कार र राशिहरू चाहिँ हामीले घोषणा गरेका छौँ। कृपया अनुशासित भएर चाहिँ त्यो राशिलाई चाहिँ प्राप्त गर्न तपाईँहरूले सक्षम हुनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
एक छ
गुड सर्ट, यसलाई गुड सर्ट भनिन्छ।
राम्रो प्रयास। यतिखेर एकदमै कम्पिटिसनात्मक गेम भइरहेको छ। मैले स्कोर बोर्डमा देखिरहेको छु बुनपा 7मा चाहिँ 13 छ भने
राम्रो बल।
फेरि अर्को पोइन्ट ल्याएर 14 बनाउन सफल बुनपा 7। त्यसै गरी शहीद शेरबहादुर स्मृति युवा क्लब 11, 13 सरी 14-11।
11 Out out.
तक तक मैले हान्ला उच्याएको होला है त आउट हान्दो गाँठे।
सर्भिस राम्रो थियो तर सीमारेखाभन्दा बाहिर आउनु पुग्यो। त्यसको फाइदा शहीद शेरबहादुर स्मृति युवा क्लबलाई 12-14। एकदमै राम्रो सर्भिस शहीद शेरबहादुर स्मृति युवा क्लबका कप्तान मनोज साईज्यूले एकदमै राम्रो सर्भिस प्रहार गरेर आफ्नो पक्षमा पोइन्ट लिन सफल हुनुभएको छ।
राम्रो। यहाँबाट आउँदाखेरि अलिक उ आउँछ, यो थाहा पाउनुपर्छ।
अम्पायरको सङ्केत अनुसार पुनः
बल यताको
शहीद शेरबहादुर स्मृति युवा क्लबलाई 14 बराबर दुईटै टिमले चाहिँ बराबर अङ्क प्राप्त गर्दै अगाडि बढिरहेको छ। प्रयास त राम्रै थियो तर बल क्रस हुन सकेन। त्यसको फाइदा बुनपा 7लाई 15-14। हामीले देखिरहेका छौँ पुनः क्रमशः आफ्नो खाताको सङ्ख्या बढाउँदै अगाडि बढिराखेको छ बुनपा 7। बुनपा 7मा 16 छ भने शहीद शेरबहादुर स्मृति युवा क्लबमा 15। अम्पायरको सङ्केत अनुसार पुनः बुनपा 7लाई बुनपा 7 3 पोइन्ट अगाडि हिँड्दैछ भने फेरि शहीद स्मृति युवा क्लब
एकदम तपाईँको टच भइहाल्छ। बल यतै भयो।
15-17।
प्रहार त राम्रै थियो तर सीमारेखाभन्दा बाहिर हुन पुग्यो। त्यसको फाइदा पुनः गुनपा 7लाई, गुनपा 7मा 18 छ भने श्री शहीद शेरबहादुर स्मृति 15।
होला अहिले के हतार छ त?
एकदमै राम्रो जर्सी नम्बर 5मा सजिएका श्री शहीद शेरबहादुर स्मृति युवा क्लबका खेलाडीले एकदमै राम्रो प्रहार गरेर आफ्नो खाताको पोइन्ट थप्न सफल हुनुभएको छ।
यसै सर म अहिलेको खेल्नुमा हेर्नु पाउनु सुन्नु, खतरा हान्नु भन्ने,
16-18,
खतरा खेल्नु भन्ने।
17-18। अम्पायरको सङ्केत अनुसार बल आउट हुन पुगेको छ। त्यसको फाइदा पुनः
चेक भएको छ, ठिक छ, त्यसो गर्दा कुनै फरक पर्ने
श्री शहीद शेरबहादुर स्मृति युवा क्लबलाई हुन गयो। दुईटै टिमले चाहिँ अहिले बराबर अङ्क प्राप्त गरी अगाडि बढिरहेको छ।
हो। बराबर
हामीले देखिरहेका छौँ पुनः 7 नम्बरले आफ्नो खाताको पोइन्टलाई चाहिँ बढाउन पुगेको छ।
म तपाईँको सर्टै नलागि मात्रै आउने, नत्र आउँदैन म।
19-18।
तपाईँले नि हिउँदो आउनु सक्नुहुन्छ।
एकदमै सभ्य भव्य अनुशासित भएर चाहिँ खेलाडी साथीहरू खेलिराख्नु भएको छ। एकदमै राम्रो गुनपा 7का खेलाडी मित्र मनोजजीले एकदमै राम्रो प्रहार गरेर आफ्नो पक्षमा पोइन्ट लिन सफल हुनुभएको छ।
खतम रहेछ यार।
20-19। आहा, एकदमै राम्रो प्रहार। शहीद शेरबहादुर स्मृति युवा क्लबका खेलाडी मित्र जर्सी नम्बर 4मा सजिएका खेलाडी प्रदीप साजु एकदमै राम्रो प्रहार गर्नुभयो।
काटी यसो सर्ट पनि हाल्नुपर्दो रहेछ।
उहाँलाई चाहिँ एकदमै खतरा ह्यान्डसम देखिराख्नु भएको छ। आज उहाँलाई चाहिँ हिजो चाहिँ उहाँले चाहिँ व्रतबन्ध पनि गर्नुभएको रहेछ, उहाँलाई चाहिँ बधाई पनि छ।
ए पुग्नुभयो?
हाम्रो संस्कृति अनुसार उहाँले चाहिँ विवाह गर्ने लाइसेन्स प्राप्त गर्नुभएको छ। यसको निम्ति हाम्रो यो मञ्चबाटै बधाई ज्ञापन गर्न चाहन्छु।
हानिहाल्दैछ
ए नजा,
पेनल्टी हुन्छ।
एकदमै कम्पिटिसन, एकदमै प्रतिस्पर्धाको बिचमा गेम भइरहेको छ। 20 22-20, 2 पोइन्ट अगाडि श्री शहीद शेरबहादुर स्मृति युवा क्लब अगाडि बढिरहेको छ भने 2 पोइन्ट पछाडि गुनपा 7। एकदमै प्रयास त राम्रै थियो तर कारणवश बल भुइँमा हुन पुग्यो। त्यसको फाइदा श्री शहीद
उहीलाई बर थर्काइ थर्काइदिने नर्भस बनाइहाल्यो यार त्यही बाबुलाई यार।
23-20। क्रमशः आफ्नो खातामा पोइन्ट हाल्न सफल भएको छ शहीद स्मृति युवा क्लब, शेरबहादुर स्मृति युवा क्लब 24-20।
आउटै त्यो एकदम आउटै भयो, आउट छ।
यतिखेर हामीले देखिरहेका छौँ आजको तेस्रो चरणको खेलको दोस्रो सेट पनि शहीद स्मृति।